ल अब गफ गर्दै जानुपर्छ ल।
ओके सर, ल।
हस् ल।
पूर्वी नेपालको यी उकालो पहाडहरूमा जहाँ बादलहरूले बाटो देखाउँछन् र हावाले कथा सुनाउँछ, आज हामी सुरु गर्दैछौँ मुन्दुम ट्रेल। र यो ट्रेलको पहिलो यात्रा चखेवादेखि धोद्रे देउरालीसम्म हो। यो एउटा केवल ट्रेक मात्र होइन, यो प्रकृतिसँगको संवाद हो। चखेवाबाट सुरु भएको यो हाम्रो पहिलो दिनको यात्रा धोद्रे देउरालीसम्म अगाडि बढ्दैछौँ। हरेक बाटोको आफ्नै कथा हुन्छ र आज हामी यही कथा पछ्याउँदैछौँ। चखेवादेखि धोद्रे देउरालीसम्मको मुन्दुम ट्रेलको पहिलो अध्याय, जहाँ सहरको आवाज हराउँछ र प्रकृतिको धड्कन सुन्न सकिन्छ। यहाँबाट सुरु भएको हाम्रो मुन्दुम ट्रेल। यो प्रत्येक पाइलामा यहाँको एउटा कथा छ, प्रत्येक ठाउँमा एउटा प्रकृतिको छुट्टै उपहार छ। आउनुहोस्, यो भ्लग, यो यात्रा कस्तो रह्यो त? आउनुहोस् जानौँ आजको यो भ्लगमा, आजको यो गन्तव्यमा आफैलाई खोज्दै बादलहरूसँग हराउँदै अगाडि बढौँ।
गुड मर्निङ मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय आमा बुवाहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? आज चाहिँ मर्निङमा मुन्दुम ट्रेल अब स्टार्ट हुँदैछ हाम्रो चाहिँ। वेदरले चाहिँ खत्तमै बनायो होइन। अब अहिले राइट now चखेवामा छौँ, चखेवा भन्ज्याङबाट अब निस्किन आँटेको। र भाइ बहिनी हुनुहुन्थ्यो, खै कता जानुभयो, चल्दिनु भयो जस्तो छ। ल बाजे जान्छु ल। ल
कहिले फर्कनु?
अब एक हप्तामा आइपुग्छौँ होला हामी, आउँछु नि। हस् बाजे। चखेवामा हो अहिले राइट now. र यो मैले एउटा मलाई चित्त हल्का नबुझेको कुरा यो झन्डा हो है, नेपालको झन्डा यस्तो भएछ, यो फेरि फेर्न पर्ने भयो, कहाँबाट हुन्छ होइन, यो साह्रै भएन, यो देखिएन, राम्रो देखिएन, अन्त फेर्न पर्ने भयो। दाइ जान्छु ल। अन्त दिनले चाहिँ हामीलाई खत्तमै बनाएका छन् होइन, देख्न सक्नुहुन्छ। अब के नै भन्न सकियो त, ट्रेल हिँडेको पोकारा पतेरा बोकेर, आमामा यो पनि यतै हालिदिउँ होला हौ, कति भयो होइन। हुन त फेरि तर्जुममा हल्कासँग हिँडेको, यहाँनिर अलिकति लाइनले आज चाहिँ धोका दियो, ब्याट्री नि त्यस्तो धेरै वाइल चाहिँ छैन। बट हामी अहिले बिहानको खाना खानलाई धोद्रेसम्म पुग्छौँ होला। पानी पर्न थाल्यो यार, पानी पर्न थाल्यो, जाउँ है। आमाहरू सन्चै हुनुहुन्छ? ल यो बाटो कस्तो छ? राम्रै छ आमा माथिसम्मै? ल हजुर, आमालाई लियो ल। नमस्कार आमा, रमाइलो हुन्छ होला नि त आमा।
एकदम रमाइलो बाटो छ, रमाइलो। तपाईँहरूको माया आशीर्वाद बटुल्न आएको नि फेरि म त। ल खोटाङबाट, खोटाङबाट। ल आमा जान्छु है। ल हस् हस्। बाटो यस्तो छ आमाहरू, ल गएँ ल। हस्। फ्युचर प्रधानमन्त्री तपाईँ नै हो, यसमा दुई मत छैन। भोलिको दिनमा आज स्विजरल्यान्ड जस्तो बढी मालिका मात्र छ है भन्न चाहिँ गलत हो। खोटाङ र भोजपुरको सिमानामा एउटा यस्तो ट्रेल छ दाइ, तपाईँलाई म यो भिडियो लिएर देखाउने छु र यो ठाउँमा विकास के के आवश्यक छ त्यो लिएर आउनुपर्छ है तपाईँ हामीले। यहाँनिर तपाईँको आन्तरिक पर्यटन मात्र होइन, फरेनरहरू आउँछ, बाह्य पर्यटकहरूको पनि ध्यान आकर्षण खिच्ने खालको एउटा मार्ग हो यो चाहिँ, ट्रेल हो। यो कुरा भन्न रुचाएँ। र यो कुकुरले हामीलाई कस्तो मजाले बचाइरहेछ, घर जाऊ है काले। अनि खोटाङ जिल्लाको चाहिँ 2007 देखिको अहिलेसम्मको हाम्रो शहीदहरूको नामावली 122 जना हुनुहुँदो रहेछ। हेर्नु न यो कस्तो राम्रो छ यो पार्क ढुङ्गाले टक्क बनाउनु भएको छ। यस्तो ढुङ्गा कहाँ पाउँदो रहेछ क्या। अन्त यो ट्रेलमा होइन यस्तो यस्तो चिजहरू चाहिँ धेरै देख्न पाउनुहुन्छ तपाईँ, हामीले देख्न सकिन्छ होइन। र 122 जना शहीद हुनुभएर खोटाङको 2007 देखि यता त्यति नामावली छ। र यो ठाउँ आइपुग्यो, एकदमै राम्रो छ। पानीको व्यवस्था, फोहोरको यत्तिको यत्तिको गऱ्यो भने राम्रो कुरा देखेँ है मैले चाहिँ। बस्न पनि लायकको, पानी पनि हेर्नु त, ओ यो त चिन्डो हो, देख्न सक्नुहुन्छ यस्तो दामी छ होइन। यहाँ बस्ने फोहोर फाल्नेको व्यवस्था पनि टक्क होइन। फोहोर मलाई अरे मुन्दुम पदमार्ग।
अहिले चाहिँ हामी यहाँ साप्सुधाप पुग्न लाग्यो। साप्सुधापदेखि यतापट्टि कटिसकेको हो, दलसिँगे कटेको हामी दलसिँगे कटेर पनि यत्रो आइसक्यौँ। ठाउँ चाहिँ होइन, ठाउँ चाहिँ यस्तो छ। अनि हाम्रो उता ट्रेकरहरू चाहिँ यसरी हिँड्दै हुनुहुन्छ। अनि मेरो चाहिँ कुरा गर्नुपर्दाखेरि हेर्नु यस्तो छ है, टक्क गिटार छ, तल ब्याग छ हो। खुसी लागेको कुरा चाहिँ हामीलाई कस्तो नि कुकुरले पनि पछ्याएको छ कि, यस्तो लभली छ नि। कालु यहीँ छ है, काले कुकुर हेर्नु है, आइज आइज चाहिँ सिक्कारी छ है। मलाई खुसी लाग्यो यो कुकुर भेटेर चाहिँ। कुकुर भनेको नि खतरा हो कि फेरि, I love कुकुर होइन। अनि मौसम चाहिँ तर खतरा च्यालेन्जिङ छ होइन, तै पनि हामी गइरहेछौँ। टक्क हेर्नु त यस्तो यस्तो छ कि मौसम यस्तो छ कि, मौसम यस्तो नभएको चाहिँ भ्यू राम्रो देखिन्थ्यो मलाई लाग्छ।
यस्तो जरा खतरा जडीबुटी।
बाटो यस्तो छ, बाटो पनि अलिकति आज पुगेको छैन यहाँनिर लाग्छ मलाई, अलिकति राम्रो बनाउनु पर्ने हुन्छ है। मजा आइरहेछ तर यो ट्रेकिङमा चाहिँ खुसी लाग्यो।
म भित्रैदेखि ह्याप्पी छु होइन, नेचर यति राम्रो रहेछ होइन। अझै यो दिन खुलेन, देख्दै थियौँ हामीले ठाउँहरू, अहिले चाहिँ अलिअलि देखाउन काहीँ समर्थ पनि भयौँ, कहाँ असमर्थ पनि भयौँ होइन। तर यो बाटोलाई अझ दामी बनाएर पर्यटनलाई ल्याउनुलाई चाहिँ होइन, तपाईँको यहाँनिर साइक्लिङको व्यवस्था गरिदियो भने पर्यटन साइक्लिङ गर्नकै लागि भए पनि आउँछ। र भोलिको दिनमा भ्लगरहरू आयो भने होइन, साइक्लिङ गर्दै भ्लगरहरू आयो भने त्यो देशको नागरिक पक्कै पनि आउँछ।
तर लास्ट मजा आउने रहेछ कि, लास्ट मजा आउने रहेछ। ओके छ त मेरो दादा, तर लास्ट रमाइलो हुँदो रहेछ। तर यो बाटो हिँड्न पाउँदा चाहिँ म गुजबम्स लागिरहेको, गुजबम्स फिल आइरहेको छ भित्रैबाट। म होइन यो बाटो म हिँड्न नजाने सोचिरहेको थिएँ, मलाई त्यस्तै त्यस्तै अब होइन मैले पनि सोचेँ, अनि फेरि अनि त्यहाँदेखि आएको के, किनभने मेरो चाहिँ उता क्लास छुटिसकेको थियो लास्ट होइन, त्यो टेन्सन भइरहेको छ क्या मलाई पनि क्लास छुटेर। तर यता आउँदाखेरि चाहिँ त्यो टेन्सन नै भुलेँ क्या मैले होइन। लाइफ मजा के, मजा छ क्या। आज यहाँ छ यसरी ट्रेकिङ गर्दैछ, भोलि कहाँ हुन्छ होइन।
एउटा कम्फर्टेबल जोनमा बस्यौँ भने हामी कस्तो हुन्छ भन्दाखेरि यो मान्छे त्यही कम्फर्टेबल जोनमा बसेर चाहिँ अगाडि केही कुराहरू स्किलहरू एक्सपिरियन्सहरू गर्न नसक्ने हो। त्यसको लागि हामी आफ्नो कम्फर्टेबल जोनभन्दा बाहिर आएर केही गर्नलाई अगाडि बढ्यौँ भने डेफिनेटली सक्सेस भइन्छ।
सही बात। अब हाम्रो मनिष दादाले केही बोल्नुहुन्छ,
टाइम लाग्ला तर।
के बोल्नु दादा, अब हिँड्नु मजा आइरहेछ होइन।
केही बोल्नुहुन्छ, मजा आइरहेछ, फिल आइरहेछ होला होइन, फिलको छ नि पार्टी चाहिँ,
अगाडि बाटो दामी दामी आउँदैछ, सिनहरू पनि होइन, मजा आइरहेछ भनौँ न।
मजा आइरहेछ। ल
बालेन दाइलाई के एउटा सानो म्यासेज दिन मन लाग्यो मलाई त। हामी चाहिँ अहिले स्टिल मुन्दुङ ट्रेलमै छौँ र औद्योगिक तपाईँले गर्दै गर्नुभएको काम एकदमै राम्रो छ दाइ। औद्योगिक स्थापना इस्टाब्लिस गर्नु भनेको होइन, फेरि सञ्चालन गर्नु भनेको नराम्रो कुरा होइन, तर नेपाल विकास गर्नु छ भने त्यो कुरा साथसाथै पर्यटनलाई प्रवर्धन पनि गर्नुपर्छ। खोटाङ पूर्वमा एउटा यस्तो पनि ठाउँ छ कि दाइ होइन, जो तपाईँले भन्नुभएकोमा बडी मालिका जत्तिको त हो भनेर मैले देखेको छैन, तर सबैले भन्नुहुन्छ धेरै राम्रो छ साल्पा होइन, एउटा धार्मिक केन्द्र पनि हो होइन। त्यो ठाउँमा आज हामी जाँदैछौँ, आजबाट हाम्रो स्टार्ट भएको छ। र पर्यटन प्रवर्धन किन यहाँनिर सरकारको ध्यान अगाडिकोमा परेन, किन परेन? पर्यटनले पनि औद्योगिक क्षेत्र जसरी नै देशलाई आर्थिक सहायता गर्छ, टेवा पुऱ्याउँछ जस्तो मेरो लाग्छ, मेरो विचारमा लाग्छ। र पूर्वको आज यो मुन्दुङ ट्रेल होइन, सबैले नाम चाहिँ राम्रो छ, ठाउँ पनि राम्रो छ, सम्भावनै सम्भावना छ यहाँ। तर तपाईँको यो तरिकाको हाम्रो निगरानी छ क्या, देख्न सक्नुहुन्छ यो मकै। अनि त्यसपछि चाहिँ हामीसँग मोही, अर्ग्यानिक कुराहरू, हामी भरे आलु पनि खानेछौँ। र यो ट्रेक आउँदाखेरि सकेसम्म फोहोरहरूको व्यवस्थापन गर्ने ठाउँ रहेछ। र हामीसँग आएको भनेको यो, यसलाई डाइजेस्टिक बिस्कुट डाइजेस्ट भएन, अर्को दिउँ, खान त खायो यार। कस्तो मायाले तलदेखि नपछ्या भन्दा पनि पछ्यायो क्या यसले। अन्त राम्रो छ। यो ताल छ अगाडि होइन, ताल फेरि कमाल थियो होला कि। अनि बाटो ऊ भयो, एक्साइटेड छ ऊ भयो, हेर्नु न अब्बे। र हुन्छ नि, हामीले चाहिँ के गर्नु पर्छ भने नि, यो मकै हेर्नु, हामीले घरबाट भुटेर ल्याएको होइन, हामीले मकैलाई चाहिँ प्रमोट गर्नुपर्छ। यहाँनिर अरू खाजा नास्ताहरूभन्दा पनि मकै, मुन्दुङ चाहिँ ट्रेल चाहिँ मकै अनि यहीँको अर्ग्यानिक कुराहरूले चाहिँ क्या खाजा चाहिँ को रूपमा चाहिँ प्रयोग गरे पनि राम्रो हुन्छ। आलु खाँदाखेरि ढिँडोहरू पोसिबल भयो भने भाइ खाउँ न, हलाउँ न, खाने हो। मलाई पनि। तर लास्टै मिठो हुँदो रहेछ। चौडी गाईको प्योर दहीबाट बनेको मही ल यो चाहिँ होइन। हामीले अरूभन्दा पनि यो चिजहरू खायो भने अर्ग्यानिक हुन्छ जस्तो मलाई लाग्छ। र I think चिसो त चिसो एकदमै धेरै छ, अब के नै भन्न सक्यो त खै। अब पनि खुले जस्तो पनि गर्छ, घरिघरि नखुले जस्तो पनि गर्छ, के गर्ने। ल है त दाइ, दाइ के छ? एकदम एकदम एकदम। ल अब गफ गर्दै जानुपर्छ ल।
ओके सर, ल।
हस् ल।